पढ्दा पढ्दै चाहिँ वकिल बन्नु पर्छ, किनभने मेरो जे समस्या थियो त्यस्तो समस्या त अरूको पनि थुप्रै छ, त्यसैले चाहिँ मैले वकालत पढ्नुपर्छ भन्ने थियो। तर कसरी पढ्ने, कहाँ पढ्छ, वकिल कसरी बनिन्छ भन्ने नै थाहा थिएन। कसरी चाहिँ लको पढाइ चाहिँ कहाँ हुन्छ भन्ने नै थिएन। यो साइन्स र म्यानेजमेन्ट भन्ने चाहिँ सुनेको थियो, एजुकेसन भन्ने सुनेको थियो, लको पनि पढाइ हुन्छ भन्ने चाहिँ त्यतिखेर थाहै थिएन होइन। तर ठ्याक्कै ब्याचलर सुरु हुने बेलामा चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै पोखरामा चाहिँ ल आयो। त्यतिखेरसम्म चाहिँ ल पोखरामा चाहिँ ब्याचलर्स पछिको ल एलएलबी भन्छ जसलाई, तपाईँले ब्याचलर पास गरिसकेपछि 3 वर्षको चाहिँ ल पढ्न पाउनुहुन्छ, त्यो चाहिँ पढ्ने व्यवस्था थियो। तर प्लस टू सकेपछिको थिएन। त्यति बेला ठ्याक्कै आयो। अनि आइसकेपछि चाहिँ जसले मलाई चिन्नु भएको थियो, म बाल क्लबमा हुँदाखेरि चाहिँ अलिकति बोल्न जानेको थिएँ भनौँ होइन, त्यो हुँदाखेरि चाहिँ तिमीले ल पढ्यौ भने तिम्रो भविष्य राम्रो छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। अनि त्यसकै आधारमा चाहिँ मैले बिएलएलबीको इन्ट्रान्स दिएँ, नाम निकालेँ, अनि त्यसपछि ल पढेँ। तर त्यो जर्नी पनि फेरि सजिलो चाहिँ थिएन, किनभने बिएलएलबीको कोर्स चाहिँ निकै महँगो थियो। त्यति बेला पनि महँगो थियो, अहिले त झनै महँगो छ होइन। अब त्यति बेला आजभन्दा 10-12 वर्ष पहिलाको कुरा हो। त्यति बेला चाहिँ 2,32,000 भनेको मेरो जस्तो परिवारको लागि चाहिँ निकै गाह्रो कुरा थियो। अब त्यो भयो, त्यो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि फर्स्ट इयर त जस्तो तसो पढेँ। अब सेकेन्ड इयर पुगेपछि के भयो भने अब घरमा चाहिँ विवाहको प्रेसर आउन थाल्यो। 18 वर्ष अनि सिङ्गल मदरले हुर्काएको परिवारमा चाहिँ आमालाई भन्दा बढी अरूलाई चाहिँ बढी चिन्ता हुने, यसको विवाह हुँदैन भनेर होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले एकदम प्रेसर दिनु थाल्नुभयो। अनि आमाले पनि अब विवाह गर्नुपर्छ, म पढाउन सक्दिनँ भन्नुभयो। त्यति बेला अब के गर्ने त भन्दा स्कलरसिपहरू चाहिँ बिएलएलबीमा धेरै थिएन। अहिले चाहिँ थुप्रै संस्थाहरूले पनि विशेष गरेर दलित किशोर किशोरीहरूलाई चाहिँ बिएलएलबी पढ्न चाहिँ सहयोग गरिरहेको छ होइन। त्यति बेला त्यो अवस्था थिएन। अब के गर्ने भन्ने चाहिँ एउटा अवस्था आयो। आमाले ल तिमी आफै पढ, म सक्दिनँ भनेर भन्नुभयो। म त्यति बेला घरमा 3-4 दिनसम्म खाना नखाइकन चाहिँ म विवाह गर्दिनँ भनेर बसेँ होइन। अनि त्यसपछि ब्याचलर्स अब के गर्ने भन्ने भयो। अनि त्यति बेला म चाहिँ रेडियोमा पनि काम गर्थेँ। अनि रेडियोमा काम गर्दा रेडियोको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ एकजना बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले 10 कक्षासम्मका केही बालबालिकालाई पढाउनु भएको चाहिँ मलाई थाहा थियो। त्यसपछि चाहिँ मैले उहाँलाई गएर अप्रोच गरेँ, मलाई चाहिँ हजुरले पढाउन सहयोग गर्नु पर्यो, मलाई चाहिँ अब पढ्न सहयोग गर्नु पर्यो हजुरले भनेर भनेँ। त्यो भनिसकेपछि चाहिँ उहाँले पहिला त को आयो यो भन्ने भयो। म सानै थिएँ त्यतिखेर, बाल क्लबमा भनेपछि बालबालिकाकै उमेरमा थिएँ। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले अनि पछि मेरो रेडियो कार्यक्रम सुन्नुभयो। अनि उहाँले चाहिँ ल हुन्छ, म तिमीलाई चाहिँ पढ्न सहयोग गर्छु भनेर भन्नुभयो। र त्यसरी चाहिँ मैले मेरो स्टडी चाहिँ कन्टिन्यू गरेँ। अनि ल पास गरेँ, त्यसपछि आफ्नै ल फर्म खोलेँ र अहिले चाहिँ त्यही ल फर्मसँग आबद्ध छु। सँगसँगै विभिन्न मानवाधिकारसँग सम्बन्धित काम गर्ने संस्थाहरूमा पनि काम गर्छु। यही चाहिँ छ हजुर।
सो भनेपछि तपाईँले पोखरामा पहिला 12 पास गर्ने बित्तिकै ल पढ्न सक्दैन थियो। अलिकति यो जुन दुविधामा हुन्छ नि साथीहरू, अलिकति एक्सप्लेन गरिदिनु न, ल पढ्नलाई चाहिँ नि 11-12मा के पढ्यो भने ल पढ्न अलिकति सजिलो हुन्छ कि हुँदैन होइन, अनि ल पढ्दाखेरिको के के गाह्रो छ र ल पढिसकेपछिको पनि त केही सङ्घर्ष होला, त्यो अलिकति बताइदिनु।
हजुर, अब अहिले त ल एकदमै धेरैजना चाहिँ आकर्षित हुनुभएको विषय हो। प्लस टूमा चाहिँ जे सब्जेक्ट पढे पनि ल पढ्न पाइन्छ। अब प्लस टू ल पनि सुरु भएको छ छन चाहिँ, तर जुन सब्जेक्ट पढे पनि तपाईँले लको इन्ट्रान्स दिन पाउनुहुन्छ। लको कोर्स चाहिँ 5 वर्षको कोर्स हुन्छ। अहिले चाहिँ सेमेस्टरमा छ, 10वटा सेमेस्टरमा होइन। अनि त्यसमा चाहिँ विशेष गरेर अङ्ग्रेजी मिडियममा चाहिँ हुने गर्छ होइन। तर बिस्तारै त्यो चाहिँ बानी पर्छ, किनभने म आफै पनि नेपाली मिडियमको भएर सुरुवातमा गाह्रो हुन्छ कि भन्ने पनि डर थियो। तर त्यो बिस्तारै बानी पर्छ, त्यस्तो असहज पनि हुँदैन। त्यसैले गर्दा यहाँहरूले थोरै मेहनत गर्नुभयो भने सजिलै हुन्छ। ब्याचलर पास गरिसकेपछि अप्ठ्यारो पनि छ, अवसर पनि छ। तपाईँले ल पढेपछि तपाईँ जुन फिल्डमा पनि जान चाहनुहुन्छ जान सक्नुहुन्छ, किनभने तपाईँ सरकारी सेवामा जान सक्नुहुन्छ होइन। तपाईँ चाहिँ होइन म आफै चाहिँ ल फर्म खोलेर म काम गर्छु भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ अर्को भनेको कर्पोरेट सेक्टरमा पनि लिगल एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ, एनजिओजहरूमा गर्न सक्नुहुन्छ। तपाईँले जता पनि जान पाउने चाहिँ अवसर छ। र बिएलएलबीको चाहिँ इन्ट्रान्स हुन्छ, त्यो इन्ट्रान्समा नाम निकाल्नु पर्यो। त्रिभुवन विश्वविद्यालयदेखि लिएर थुप्रै विश्वविद्यालयमा अहिले ल सुरु भएको छ। त्यो अलिकति महँगो चाहिँ छ।
तर होइन, म चाहिँ ल नै पढ्छु भन्नुहुन्छ भने अर्को विकल्प भनेको चाहिँ तपाईँले ब्याचलर्स सकेपछि 3 वर्षको एलएलबी भन्ने कोर्स हुन्छ, त्यो पढ्न सक्नुहुन्छ। त्यो चाहिँ कम्पेरिटिभली सस्तो छ होइन, अनि त्यसमा तपाईँ नेपाली मिडियममा पनि काम पढ्न सक्नुहुन्छ, त्यो पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ।
भनेपछि 11-12मा पनि छ, त्यसपछि ब्याचलर्समा पनि छ। ब्याचलर्स अर्कै फिल्डमा गरेपछि पनि एलएलबी भन्ने कोर्स गरेर यो कानुनको क्षेत्रमा जान सक्छ।
हजुर।
अनि कानुन त फेरि एकदम ठुलो छ होइन, कर्पोरेट ल होला, यो ल होला, अलिकति बताइदिनु।
हजुर, नेपालमा चाहिँ अहिले ठ्याक्कै धेरै चाहिँ त्यो स्पेसलाइज गरेर ल प्र्याक्टिस गर्ने चाहिँ प्रचलन सुरु भइसकेको छैन। तर तपाईँले चाहिँ केही विषयमा चाहिँ विशेषज्ञता चाहिँ हासिल गरेर काम गर्न सक्नुहुन्छ। जस्तै कर्पोरेट ल, त्यसमा चाहिँ बिजनेस हाउसहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले व्यवसाय प्रवर्धनका कुरा, अनि त्यसपछि आएर करसँग सम्बन्धित कानुनको कुरा होइन, यी विषयमा चाहिँ तपाईँहरूले एडभोकेसी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको फौजदारी अपराधसँग सम्बन्धित होइन, त्यो भनेको आपराधिक गतिविधिसँग सम्बन्धित कानुनको रूपमा अथवा भनौँ क्रिमिनल लयरको रूपमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर महिला अधिकार, मानव अधिकारका क्षेत्रमा काम गर्ने हिसाबले पनि तपाईँले अब चाहिँ पक्कै पनि गर्न सक्नुहुन्छ। एकदमै धेरै छ, एउटा मात्रै गर्छु भन्न पनि पर्ने अवस्था छैन। स्पेसलाइज गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भने त्यो हिसाबले छ। त्यो फेरि कस्तो छ भने मार्केट चाहिँ काठमाडौँमा चाहिँ स्पेसलाइज चल्छ, तर नेपालको विभिन्न क्षेत्रमा चाहिँ सबै जान्नुपर्ने अवस्था चाहिँ छ होइन। त्यही भएर चाहिँ विशेष हिसाबले त्यसरी पनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। तर तपाईँ जुन क्षेत्रमा गए पनि चाहिँ हुन्छ, किनभने कानुन जानेको छैन भनेर कसैले पनि सुख पाउँदैन। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई थाहा थिएन त्यही भएर मैले यो गरेँ भन्नै पाइँदैन। त्यसैले नेपालमा चाहिँ धेरैलाई कानुनको जानकारी नै छैन होइन। त्यही भएर त्यो जानकारी दिने काम मात्रै तपाईँले गर्नुभयो भने पनि त्यो आफैमा पनि इनफ हुन्छ।
अनि अर्को एउटा ल पढेपछि कि त त्यो दुईटा इमेज आउँछ क्या, एउटा चाहिँ न्यायाधीश भएको, अर्को चाहिँ नि वकालत गरिरहेको।
हजुर,
न्यायाधीश कसरी बन्ने?
न्यायाधीश बन्नको लागि चाहिँ विभिन्न उपायहरू छन् होइन। अब पहिलो भनेको चाहिँ तपाईँ सरकारी सेवामा गएपछि निश्चित वर्ष पुरा गरेपछि पनि तपाईँ चाहिँ न्यायाधीश बन्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँ पढाउनुहुन्छ ल, अनि ल पढाएको सर्टेन उमेर, सर्टेन चाहिँ क्राइटेरिया पुरा गरेपछि पनि न्यायाधीश बन्न सक्नुहुन्छ भने वकालत गरेको चाहिँ जिल्ला न्यायाधीश भएको चाहिँ 7 वर्ष पुरा भएपछि तपाईँले एक्जाम दिन सक्नुहुन्छ। सरी, न्यायाधीश हुनको लागि चाहिँ, जिल्ला न्यायाधीश हुनको लागि चाहिँ 7 वर्षपछि एक्जाम दिन सक्नुहुन्छ भने हाइकोर्टमा 10 वर्षपछि चाहिँ तपाईँलाई त्यो चाहिँ नियुक्ति हुन्छ। विशेष गरेर हाइकोर्टमा चाहिँ 10 वर्ष तपाईँले वकालत गरेको पुरा भएको छ भने, निरन्तर रूपमा वकालत गर्नुभएको छ भने तपाईँ नियुक्ति हुनको लागि चाहिँ योग्य हुनुहुन्छ भने सुप्रिम कोर्टमा पनि त्यही अनुसारको चाहिँ छ। त्यसर्थ न्यायाधीश हुनको लागि सरकारी सेवाबाट बढुवा हुँदै चाहिँ म न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। म वकालत गर्छु, 7 वर्ष पुरा गरेपछि म चाहिँ एक्जाम दिन्छु, एक्जाम दिएर पास गरेर म चाहिँ न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। यो दुइटै चाहिँ अवस्था चाहिँ छ।
ल, अर्को एउटा अन्तिम प्रश्न, त्यसपछि म हजुरकोमा आउँछु। यो ल पढ्दाखेरि कस्तो कस्तो स्किल चाहिन्छ भन्नाले एकदम धेरै पढ्नुपर्छ नि है। आनन्दले भनिदिनुहोस् न, तपाईँ कति घन्टा पढ्नुपर्छ यो कुरा होइन, लयर बन्ने हो भने कस्तो कस्तो स्किल चाहिन्छ? एनालिटिकल स्किल पनि चाहिन्छ होला, तर त्यो हिसाबैमा नहोला होइन, कस्तो कस्तो चाहिँ नि स्किल सेट चाहिन्छ?
पहिलो कुरा त हामी कानुन पढ्ने विद्यार्थीहरू हामी जीवनभर विद्यार्थी हौँ। हामीले कानुनको विद्यार्थी मात्रै भन्छौँ सधैँभरि होइन, किनभने हरेक समयमा कानुन परिवर्तन हुन्छ, त्यो हामीले अध्ययन गर्नुपर्छ, आफूले आफूलाई अपडेट गर्नुपर्छ। अनि कानुन व्यवसाय मात्रै यस्तो पेसा हो जसलाई चाहिँ संविधानले चिनेको छ कि होइन। संविधानमा चाहिँ न्यायको हकभित्र कुनै व्यक्ति पक्राउ पर्ने बित्तिकै चाहिँ कानुन व्यवसाय राख्न पाउने अधिकार छ भनेर भनेको छ। त्यो कुरा चाहिँ अन्त लेखिएको छैन, अरू पेसाको सन्दर्भमा लेखिएको छैन। त्यसैले यसको महत्त्व आफ्नै, हजुर, यसको महत्त्व आफ्नै छ होइन।
संविधानले चिनेको पेसा।
अब त्यस कारणले गर्दाखेरि चाहिँ पढ्नु त पर्यो, पढ्नु त पढ्ने नै हुन्छ। अब त्यसलाई व्याख्या गर्ने कुरा भयो र दुईटा चाहिँ मुख्य रूपमा महत्त्वपूर्ण चाहिँ छ। एउटा भनेको चाहिँ प्रस्तुतिकरणको सिप, अर्को भनेको चाहिँ लेखनको सिप। किनभने यो दुईटा कामसँग चाहिँ बढी जोडिएको हुन्छ। हामीले चाहिँ कुनै मुद्दा आयो भने त्यसलाई कसरी लेखेर प्रस्तुत गर्ने होइन, र अदालतमा चाहिँ गएपछि न्यायाधीशलाई चाहिँ कन्भिन्स कसरी गर्ने भनेर चाहिँ प्रस्तुतिकरण, यो दुईटा कुरा हुन्छ। र त्यो सँगसँगै जोडिएको भनेको चाहिँ तर्क गर्ने सिप, र त्यो धेरैमा हुन्छ। अहिले धेरै चाहिँ विभिन्न कारणबाट चाहिँ तपाईँहरूले सूचनाहरू पाउनुहुन्छ, त्यो सूचनालाई चाहिँ विश्लेषण गरेर चाहिँ हेर्नुपर्ने सिप पनि चाहिन्छ। त्यो बिस्तारै विकास हुँदै जाने सिप हो। तपाईँ सुरुवातकै अवस्थामा चाहिँ त्यो नहुन सक्छ, तर तपाईँले अध्ययन गर्दै जानुभयो भने चाहिँ त्यो हुँदै जान्छ। किनभने हामी कानुन व्यवसायमा चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि हामी के भन्छौँ भने आफूलाई विद्यार्थी नै भन्छौँ। हामी त्यही हिसाबले नै प्रिपेयर भएको हुन्छौँ र यो चाहिँ अभ्यासले सिकाउने सिप हो। एकदमै गाह्रो हुने अवस्था छैन। तपाईँले चाहिँ तपाईँको वरिपरि भएकै विषयहरू जे छ त्यसकै आधारमा नै यो कानुन बनाउनु पर्दो रहेछ, यो कानुन बुझ्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। त्यो सँगसँगै चाहिँ तपाईँको वरिपरि जे चलिरहेको छ त्यसको आधारमा चाहिँ तपाईँले अरू व्यक्तिलाई चाहिँ न्याय दिन सक्नुहुन्छ। अनि त्योभन्दा ठुलो सेटिस्फ्याक्सन चाहिँ छैन कि। हजुर।
तर हजुरको स्टोरीमा एउटा चाहिँ तपाईँ पहिला बाल क्लबमा हुनुहुन्थ्यो भनेपछि पहिल्यैदेखि तपाईँले यो इन्गेज गर्ने, अरूसँग संवाद गर्ने त्यो स्किल, त्यो सिप चाहिँ तपाईँले विकास गर्दै जानुभएको थियो।
ओ हो ओ हो। अहिले पनि यहाँहरूको विद्यालयहरूमा बाल क्लब होला, त्यसमा तपाईँहरू बसेर आफ्ना अधिकारका बारेमा र यस्ता सिपहरू चाहिँ तपाईँ विकास गर्न सक्नुहुन्छ।
यो करियरको जर्नीमा सबभन्दा गाह्रो कहाँ थियो र त्यसलाई कसरी ओभरकम गर्नुभयो?
सबैभन्दा गाह्रो त ल पास गर्ने, ल पढ्नको लागि नै गाह्रो थियो। जाँच पास मात्र पनि होइन कि त्यो पढ्नको लागि चाहिँ आफूलाई प्रिपेयर गराउन होइन। अब ल नै पढ्न गाह्रो थियो पहिलो कुरा त। तर अब त्यसमा चाहिँ मैले आफूसँग जे जति सिप छ, जे जति स्किल छ त्यसलाई प्रयोग गरेर सहयोग खोजेर त्यसरी चाहिँ गरेँ होइन। अर्को भनेको चाहिँ धेरै जस्तो महिलाहरूलाई हुने गाह्रो भनेको चाहिँ विवाह सम्बन्धी प्रेसर, आफ्नो करियर एउटा ग्रो हुने बेलामा अथवा भनौँ आफूसँग चाहिँ म पढ्दा पढ्दैदेखि नै त्यो विवाहको प्रेसर, त्यो चाहिँ त्यो परिवारलाई बुझाउनको लागि होइन, त्यो पनि एउटा गाह्रो थियो। तर त्यसमा पनि म चाहिँ सफल नै भएँ भनौँ। र अर्को भनेको धेरैजसो चाहिँ युवाहरूले चाहिँ ल फर्म खोल्ने भन्ने चाहिँ एकदम कम हुन्छ। पहिला सिनियरहरूसँग धेरै वर्ष बसेर खोल्ने, ल फर्म खोल्ने भन्ने थियो। र हामीले चाहिँ सुरुवातमा नै ल फर्म चाहिँ खोलेर एउटा प्र्याक्टिस सुरु गरौँ भन्ने थियो। अब युवा, महिला अनि दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति, तिनवटा आइडेन्टिटी बोकेर चाहिँ त्यो पेसामा आउनु भनेको एकदमै च्यालेन्जको कुरा थियो। किनभने युवा हुँदासम्म अब मुद्दा नआउँदासम्म तपाईँलाई कसैले पत्याउँदैन होइन, कसैले नपत्याएसम्म मुद्दा आउँदैन होइन। यो चाहिँ कस्तो गाह्रो छ, पाउँदैन
अनि फेरि सरी, ल फर्महरूले एडभर्टाइज गर्न पाउँदैन होइन, यो चाहिँ नि बुझ्नुपर्ने कुरा हो।
हो,
तपाईँले ल फर्म खोलेपछि चाहिँ नि त्यसको विज्ञापन गर्न पाइँदैन,
पाइँदैन हो। अब यो तिनवटा कुराले गर्दा एकदमै चुनौतीपूर्ण चाहिँ थियो। अनि त्यसमा चाहिँ मैले सुरुवातको अवस्थादेखि नै के भने भने मेरो चाहिँ मुख्य यो सबै आउनुको पछाडिको रिजन नै के थियो भने न्यायमा चाहिँ सबैको पहुँच होस् भन्ने चाहिँ मेरो एउटा थियो। त्यस कारणले गर्दा जो चाहिँ प्रोबोनो अथवा भनौँ निःशुल्क कानुनी सहायता, लिगल एडको कुरा चाहिँ मैले सुरुवात गरेँ, जसमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ जसले पैसा तिरेर चाहिँ गर्न सक्नुहुन्न उहाँहरूको मुद्दा चाहिँ लड्नेबाट मेरो सुरुवात भयो। त्यो भएपछि बिस्तारै मुद्दाहरू आउन थाल्यो, त्यसमा मेहनत गर्दै गएपछि अरू मुद्दाहरू आउन थाल्यो। अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले पनि चाहिँ अब कानुनी सल्लाहकारको रूपमा उहाँहरूले राख्न थाल्नुभयो होइन, मानवाधिकार अधिवक्ताको रूपमा उहाँहरूले राख्न थाल्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा खालको फर्ममा आयो। र त्यसपछि चाहिँ हामीले के गर्यौँ भने जुन चाहिँ हामीलाई कमजोरीको रूपमा राखिएको थियो, जस्तै युवाको ल फर्म भनेपछि युवाको ल फर्म हो यो, यसमा नयाँ जोस जाँगर छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ल्याउन थाल्यौँ। र हजुर हजुर अनि त्यस कारणले गर्दाखेरि पनि राम्रो भयो।
रिमार्केटिङ गरिदिनु भयो।
र अहिले चाहिँ जे होस् एकदम राम्रो अवस्थामा छौँ हामी, राम्रोसँग गर्दैछौँ। त अब तर पैसा हामीले सुरुवातकै अवस्थामा के थियो भने ल फर्म खोलेपछि 2-3 वर्ष चाहिँ यहाँबाट म इन्कम गर्छु भन्ने चाहिँ होइन, म चाहिँ केही न केही अरू पनि काम चाहिँ इन्भल्भ भएर चाहिँ यसलाई चाहिँ यसमा टिकिराख्छु भन्ने कुरा छ। किनभने त्यो टिक्नै गाह्रो छ कि कानुन व्यवसायमा। तपाईँले अहिले हेर्नुभयो भने यो ल काउन्सिलबाट, यो बार काउन्सिलबाट चाहिँ जुन पास हुनेछ त्यसमा महिलाको सङ्ख्या एकदम धेरै छ। तपाईँले टप 10 हेर्नुभयो भने पनि महिला छ, तर प्र्याक्टिसमा आउने बेलामा छैन, किनभने गाह्रो छ, नयाँलाई महिलालाई टिक्न गाह्रो छ होइन। अब त्यस कारणले गर्दाखेरि त्यही आफ्नै
यो टिक्ने गाह्रो छ भनेको के हो, अलिकति एक्सप्लेन गरिदिनु।
हजुर त्यो भनेको चाहिँ मुद्दा प्राप्त गर्न गाह्रो छ। अनि आर्थिक रूपमा केही समय चाहिँ हामीलाई विश्वास गर्ने अवस्थै रहँदैन, त्यसैले आफूलाई आफूलाई प्रुभ गर्नको लागि समय लाग्छ होइन, त्यो गर्नलाई चाहिँ समय लाग्छ। अनि त्यस कारणले त्यसको लागि चाहिँ प्रिपेयर छु। सुरुवातमै के छ भने अहिलेको जेनेरेसनमा अब वकिल हुने बित्तिकै पैसै पैसा छ भन्ने छ नि त होइन, त्यो चाहिँ हुँदैन। केही समय चाहिँ तपाईँले कुर्नु नै पर्छ, आफूले आफूलाई चाहिँ स्थापित गराउनै पर्छ, प्रुभ गराउनै पर्छ होइन, त्यो नभइकन हुँदैन। तसर्थ त्यो गर्नको लागि चाहिँ समय लाग्छ। त्यसमा यदि हामी प्रिपेयर छौँ भने चाहिँ एकदमै धेरै सुरुवातमै मैले सबै चिज पाउँछु भन्ने हिसाबले हामीले सोच्यौँ भने चाहिँ हामीले निराश हुनुपर्छ। तर केही समय चाहिँ मैले मेहनत गर्नुपर्छ, त्यसपछि मात्र चाहिँ हुन्छ भन्यो भने चाहिँ हुन्छ। हामीलाई पढाउने बेलामा पनि सरहरूले भन्नुहुन्थ्यो कि सुरुवातमा चाहिँ तिमीसँग पैसा पनि हुँदैन, मुद्दा पनि हुँदैन, केही समयपछि तिमीसँग मुद्दा हुन्छ, पैसा हुँदैन, अलि पछि चाहिँ कम मुद्दा हुन्छ तर पैसा धेरै हुन्छ भनेर भन्नुहुन्थ्यो कि।
यो चाहिँ नि ट्रेजेक्टरी भयो।
हजुर, त्यो हिसाबले चाहिँ हुन्छ।
ओके,
त्यसको लागि चाहिँ प्रिपेयर भइयो भने चाहिँ सजिलो हुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले कुनै पनि पेसा अँगाल्दै हुनुहुन्छ भने त्यसको पछाडिको कारण के हो जसले चाहिँ तपाईँलाई चाहिँ अभिप्रेरित गरोस्, त्यो चाहिँ पत्ता लगाउनु पर्छ होइन। अब त्यो पत्ता लगाएपछि चाहिँ सजिलो हुन्छ। मेरो हकमा चाहिँ मलाई चाहिँ न्यायमा पहुँच होस् भन्ने चाहिँ मेरो अभिप्राय थियो। त्यो अभिप्रायकै कारणले गर्दाखेरि मैले हेरेँ। अब त्यस कारणले गर्दाखेरि मेरोमा चाहिँ पैसा प्राथमिकतामा परेन होइन, तर जे मैले चाहिँ जे खालको यो सम्मान, जे खालको चाहिँ मैले चाहिँ सेटिस्फ्याक्सन पाएको छु त्यो मेरो एकदमै प्राथमिकतामा छ, सधैँ हुन्छ नै होइन। त्यस कारणले गर्दाखेरि विभिन्न खालको जस्तै जातीय विभेदको मुद्दाहरूमा चाहिँ एकदम राम्रो सफलता पाइयो। रुकुमको मुद्दा होस् वा पोखरामा भएको जातीय विभेदको घटनाहरूमा चाहिँ त्यो सफलता, त्यसले चाहिँ मलाई निरन्तर रूपमा अभिप्रेरित गरिरहेको छ। र अब त्यो हुँदाहुँदै चाहिँ बिस्तारै रूपमा आर्थिक रूपमा अरू विषयहरू पनि जोडिएको छ। अहिले जुन अवस्थामा छु म एकदम सेटिस्फाई छु होइन, र अब यसलाई थप ग्रोथ गराउँदै जाने कुरा त छँदैछ।
तपाईँको ल फर्ममा कतिजना काम गर्नुहुन्छ?
मेरो ल फर्ममा हामी 4 जना छौँ।
अनि चारजना मात्रै हुनुहुन्छ कि अरू मान्छेहरू पनि काम गर्नुहुन्छ तपाईँको ल फर्ममा?
मेरोमा चाहिँ 4 जना छौँ। हामी 2 जना चाहिँ लयरहरू छौँ र 2 जना चाहिँ इन्टर्नहरू हुनुहुन्छ। यसरी चाहिँ छौँ। त्यो बाहेक चाहिँ अब समय अनुसार चाहिँ हामीले कुनै विशेषज्ञता हासिल गर्ने सिनियर एडभोकेटहरूलाई पनि हामी चाहिँ उहाँहरूलाई पनि हायर गर्छौँ, उहाँहरूको पनि विशेषज्ञतालाई चाहिँ हामी लिन्छौँ। त्यसरी चाहिँ गरिरहेको छौँ।
भने
महत्त्वपूर्ण कुरा चाहिँ अभिभावकहरूले तुलना गर्न चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ होइन। आफ्नो बच्चा र अर्को बच्चाको बिचमा हरेक बालबालिका आफैमा चाहिँ विशेष हुन्छन्, त्यो उनीहरूको विशेषतालाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। र अब मैले चाहिँ जुन समूहलाई प्रतिनिधित्व गर्छु, कठिन परिस्थितिबाट आएर पनि आफ्नो सपना चाहिँ पुरा गर्न सकिन्छ। त्यसैले तपाईँको परिस्थिति नै तपाईँको लागि सधैँ बाधक हुन्छ भन्ने छैन। तपाईँले विकल्पहरूको खोजी गर्न सक्नुहुन्छ। त्यो विकल्पको खोजी गर्नको लागि चाहिँ अहिले हामीसँग थुप्रै चाहिँ अवसरहरू छ, थुप्रै चाहिँ सहयोग गर्ने हातहरू छ। मात्र हामीले चाहिँ त्यो हातहरूसँग चाहिँ सहयोग माग्नुपर्छ। अभिभावकले, अब आमाले पनि आफ्नो बच्चा नरोइकन दुध चाहिँ चुसाउँदैन भने तपाईँलाई यदि तपाईँको सपना छ, तपाईँले चाहिँ केही चाहनुहुन्छ भने तपाईँले सहयोग चाहिँ माग्नुपर्छ। पाइएला नपाइएला अरू विकल्पहरू खोजिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो समाजमा महिलाहरूलाई अझै पनि विवाहसँग नै जोडेर चाहिँ हेर्ने गरिन्छ। अब एउटा उमेर पुग्ने बित्तिकै विवाह गरिदिइहाल्नुपर्छ भन्ने कुरा पहिचानसँग जोडिएको कुरा छ। त्यो नगरिकन चाहिँ महिलाहरूलाई पनि स्वतन्त्रतापूर्वक, बालिकाहरूलाई, किशोरीहरूलाई पनि स्वतन्त्रतापूर्वक उनीहरूको सपना चाहिँ पुरा गर्न अवसर दियो भने उनीहरूले पनि गर्न सक्छन्। थुप्रै चाहिँ हामीसँग अवसरहरू छन्, त्यसलाई पनि बुझ्नुपर्छ भन्ने लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन सपना तपाईँ देख्नु भएको छ त्यो सपना तपाईँको हो वा तपाईँको अभिभावकको हो, यो चाहिँ बुझ्न आवश्यक छ। यदि त्यो सपना तपाईँकै हो भने चाहिँ तपाईँ त्यसलाई पुरा गर्नको लागि लागि पर्नुहुन्छ। अभिभावकको हो भने चाहिँ केही समयपछि चाहिँ तपाईँलाई त्यो सपना मन पर्न छोड्छ। र परिस्थिति जतिसुकै कठिन किन नहोस्, विकल्प कहीँ न कहीँ केही न केही हुन्छ होइन। जे अब यो ठ्याक्कै जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् होइन, तर तपाईँले यदि असफलता कहीँ प्राप्त गर्नुभएको छ भने पनि अर्को कुनै ठाउँमा चाहिँ तपाईँका लागि चाहिँ त्यो सफलता लेखिएको होला। म आफै स्टाफ नर्स भएको भए आज यो ठाउँमा हुन्थिनँ होला, यहाँहरूसँग छलफल गर्दै हुन्थिनँ होला। त्यति बेला मलाई मेरो सपना चाहिँ सकियो भन्ने लागेको थियो, तर अर्को त्योभन्दा राम्रो चाहिँ अवसर मेरो लागि रहेछ नि त। त्यसैले निराश चाहिँ नहुनु होला। जे तपाईँको लक्ष्य छ, जे कुरा चाहिँ तपाईँले जीवनमा हासिल गर्न चाहनुहुन्छ त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। र हामी जस्तो परिस्थिति नेपालमा छौँ, जस्तो समूह हामी छौँ, हामीले चाहिँ गर्ने मेहनत अरूभन्दा अलि बढी हुनसक्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ तयार रहनुहोस् भन्न चाहन्छु।